गत आर्थिक वर्ष 2074-75 मा नेपाल विद्युत प्राधिकरण केन्द्रीय प्रणालीबाट १४ अर्ब रुपैयाँ भन्दा बढीको विद्युत खेर गएको छ। प्राधिकरण पछिल्लो समय चोरी नियन्त्रणमा आक्रामक बने पनि प्राविधिक चुहावट नियन्त्रण हुन भने सकेको छैन। प्राधिकरणका अनुसार गत वर्ष प्रणालीमा ७ अर्ब ५ करोड ७० लाख युनिट विद्युत उपलब्ध थियो, जसमा ५ अर्ब ६१ करोड ३८ लाख युनिट विद्युत मात्र बिक्री भएको छ। कुल उपलब्ध विद्युत मध्ये १ अर्ब ४४ करोड ३२ लाख युनिट चोरी तथा चुहावट भएको हो। यस हिसाबमा १४ अर्बको विद्युत चुहावट भइरहँदा प्राधिकरणले पनि १ अर्ब रुपैयाँ नाफा कमाएको पक्षलाई बढी चर्चा गरेको छ।
गत आर्थिक वर्षमा संस्थाले 1 अरब 1 करोड भन्दा बढी खुद मुनाफा आर्जन गर्ने देखिएको छ। सो मुनाफा आर्जन गर्न नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रण अभियानको मुख्य भूमिका रहेको छ। लामो समयपछि गत वर्ष सुदूरपश्चिम क्षेत्रमा निर्माणाधीन 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना सञ्चालनमा आएको छ।
गत आर्थिक वर्षमा संस्थाको नाफा करिब ९८ करोड रुपैयाँ हुने अनुमान छ। यद्यपि अन्तिम लेखा परीक्षण हुन भने बाँकी छ। अहिलेकै नाफाका आधारमा उक्त सञ्चित घाटा निर्मूल गर्न प्राधिकरणलाई अझै २.५ दशकभन्दा बढी समय लाग्ने देखिन्छ।
मुलुकभर सञ्चालन गरिएको विद्युत चुहावट नियन्त्रण अभियानका कारण गत वर्षको चुहावट 22.9%बाट आर्थिक वर्ष 2074-75मा 20.45% कायम गर्न सम्भव भएको छ। वित्तीय विवरण। विद्युत बिक्री तथा अन्य स्रोतबाट आर्थिक वर्ष 73-74मा रु 51 अरब 70 करोड कुल आय आर्जन गरेकोमा आर्थिक वर्ष 74-75मा उक्त रकममा वृद्धि भई रु 60 अरब 48 करोड रहन गएको छ।
गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध विद्युत मध्ये २ अर्ब ५८ करोड २० लाख युनिट भारतबाट आयात भएको छ। यस बापत प्राधिकरणले १९ अर्ब ३७ करोड रुपैयाँ भारतलाई तिर्दै आएको छ। यसको आधारमा प्राधिकरणले आफ्नो आम्दानीको ५०% भन्दा बढी अर्थात् ३३ अर्ब ८२ करोड रुपैयाँको विद्युत किन्न खर्च गरेको हो। प्राधिकरणले आगामी दिनमा नाफामा चमत्कारिक सुधार गर्न प्राविधिक चुहावट तथा प्रणाली सुधारमा ध्यान दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।